हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। आज चाहिँ राति 12 बजीदेखि पानी परेर चाहिँ अहिले भर्खर हल्का उग्रेछ, त्यही भएर हामी चाहिँ यतातिर घाँस काट्न लागेको छौँ। अब यहाँ चाहिँ हामी घाँस काट्नुपर्ने छ आज,
गोठमा अर्को घर जानु पर्यो।
हुन्छ। त्यसैले आज हामी दुईजना आएको छौँ घाँस काट्न। यहाँ चाहिँ अब यति त्यो चाहिँ घाँस काटिसकेर यहाँ चाहिँ फाँडेर दाल हाल्नको लागि चाहिँ अब यो फाँडफुँड गर्नुपर्ने छ। यतातिर चाहिँ काटिसकेको छ घाँस, यो यति काटिसकेको छ भने अब यति चाहिँ यहाँको यति बाँकी छ। यो अब आज लगभग आज यति चाहिँ काटिसकिन्छ होला। अनि यति चाहिँ काटिसकेर यहाँ चाहिँ दाल छर्नको लागि चाहिँ रेडी गर्नुपर्ने। यो अब अलिकति ढिलो पनि पो हुन आँट्यो दाल छर्नलाई यहाँ पानीले गर्दाखेरि। अहिले अब अलिकति पछुवा पछुवा पानी पर्नाले गर्दा अहिले खासै त्यति काम गर्न दिएको छैन पानीले। पानी अब आएको बेला चाहिँ धमाधम पानी आएको आएकै, र आएन भने चाहिँ फेरि दुई चार दिन घाम लाग्यो भने सुकेर चाहिँ एकदम साह्रो हुने भइरहेछ। अब यहाँ चाहिँ यति घाँस फाँडिसक्नुपर्ने छ आज। यो घाँस फाँडिसकेर चाहिँ अनि दाल हाल्नको लागि रेडी गर्नुपर्नेछ। यो चाहिँ अहिले यहाँबाट यति चाहिँ घाँस काटिसक्यौँ। अब घाँस काट्नलाई यति छ। यो मकैको ढोड भयो जति यहाँसम्म यति चाहिँ अब घाँस काट्नुपर्ने छ। अहिले चाहिँ मौसम अलिक सफा भएको छ, पानी रहेर यता तलतिर चाहिँ पनि कालो बादल बसिराखेकै छ। अहिले पनि पानी आउने भनेर अलिक हतार हतार तरिकाले चाहिँ घाँस काटिँदैछ। नकाट्दा नि गाह्रो छ, फेरि बस्तुबाबुहरू रुन्छन्। अहिले चारवटा गोरु छन्, तिनीहरूले चाहिँ फेरि तिमीहरूले चाहिँ घरमा बसेर मिठो मिठो खायो, हामीले चाहिँ दिएन भनेर रिसाउँछन्। त्यही भएर यहाँ अब काटेर चाहिँ गर्नुपर्ने छ।
गोरुहरूले त्यसै भन्छ नि त। ला खोर्सानी।
काट्यौँ। यतातिर चाहिँ फेरि हाम्रो यो लहरी, यो चाहिँ लहरी हो। यता सिमल तरुल, सिमल तरुल चाहिँ पुरा झाँगिएको छ यस्तो। यो लहरी, लहरीको बोट यो। यता चाहिँ सिमल तरुल चाहिँ पुरा भारी भएको छ। यो यहाँबाट परसम्म छ। यता माथिल्लो काण्ड पनि छ एउटा, सिमल तरुल, सिमल तरुल छ यतातिर चाहिँ। यता चाहिँ घाँस फेरि यो सिरु टन्नै उम्रेको छ। यो पनि लहरीको बोट हो। यो चाहिँ लहरी चाहिँ पछि दाल।